बीचमा जनता जान्न चाहन्छन कार्यक्रममा ज्ञानेन्द्र मानसिंह कार्की हुनुहुन्छ, डाक्टर, विराट मेडिकल कलेजको अध्यक्ष। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद।
तपाईँ त कोरोनाको सङ्क्रमणको बिरामी, कसरी निको भएर आउनुभयो आज जनतालाई बताउनु, सविस्तार बताउनुहोस् त। यसको आत्मविश्वास, शक्ति, इनर्जी तपाईँले कसरी प्राप्त गर्नुभयो, कसरी परास्त गर्नुभयो, कोरोनालाई कसरी विजय प्राप्त गर्नुभयो?
कोरोनाबाट विजय प्राप्त भन्दा पनि कोरोनाबाट निको भएर आइयो भन्छु, किनभने विजय प्राप्तै गर्ने मसँग हैसियत भएको भए त बिमार नै हुन्न थियो होला, होइन? कहिलेकाहीँ हामी बोल्दाखेरि अलिकति मलाई सबैभन्दा ठुलो के लाग्छ भन्दाखेरि म निको हुनुमा सबैभन्दा त भगवान्को कृपा, हजारौँ मान्छेले प्रार्थना गरे, डाक्टर स्टाफ सिस्टरले मेहनत गर्नुभयो, दबाई औषधि, यो सबैको चाहिने सम्मिश्रणबाट निको भएर आइयो।
होइन, तपाईँलाई सङ्क्रमण चाहिँ कसरी भयो त त्यसो भए डाक्टर?
सङ्क्रमण चाहिँ त्यही हो, मैले भने धेरैचोटि मैले दोहोऱ्याइसकेँ इन्टरभ्यूको दरमियानहरूमा कि अब जस्तो लकडाउनको बेलामा हामी एक दिन पनि आराम गरेर बसेका थिएनौँ, सधैँ काम काम काम, सधैँ बिमारी, सधैँ अपरेसन हुन्थ्यो, होइन?
होइन, आज बताउनुहोस् न,
यही सिलसिलामा कहीँ न कहीँबाट या बिमारीको माध्यमबाट या चाहिँ नि आफ्नो कलिगको माध्यमबाट कहीँ न कहीँ त्यो इलाजकै माहौलमा सङ्क्रमण हुन पुग्यो। जति नै प्रिकसन लिए पनि कहिलेकाहीँ त्यो पर्याप्त हुँदैन रहेछ। यद्यपि हामीहरू आफै अभियन्ता भएर अरूलाई सिकाउँदै हिँड्थ्यौँ कोरोनाको बारेमा, तर दुर्भाग्यवश एक दिन आफै सङ्क्रमित हुनु पर्यो र अलमोस्ट मृत्युको मुखमा गइएको थियो। तर भनिहालेँ सबैको अथक परिश्रम बाँच्यो।
तपाईँ मृत्युको मुखमा पुग्नु भएको थियो र?
अलमोस्ट जब मलाई सङ्क्रमण भयो त्यसको एक हप्तापछि मलाई रातारात काठमाडौँ ल्याइयो। ल्याएर टिचिङको चाहिने यो के भन्छ अस्थायी चाहिने आइसियुमा राखियो। त्यहाँ आउँदाखेरि I was almost dead. अब मलाई अलमोस्ट भेन्टिलेटरमा राख्ने स्थिति थियो, होइन? तर पनि डाक्टर साहबहरू सबैजना स्वास्थ्यकर्मीले खुब मेहनत गर्नुभयो, भेन्टिलेटरमा चाहिँ राखिहाल्नु परेन, तर राख्ने स्थिति चाहिँ अलमोस्ट थियो। लक्किली सबैको भनौँ न, सबैको
त्यसो भए तपाईँ मृत्युबाट बाँचेको मान्छे भनेर भन्दा हुन्छ हामीले?
एकदम एक्ज्याक्टली
नयाँ जीवन तपाईँले प्राप्त गर्नुभयो।
म भन्छु नि क्रिकेटको जस्तै यो सेकेन्ड इनिङ हो, अलमोस्ट सेकेन्ड इनिङ पाएको जस्तै। मलाई लाग्थ्यो कि अब भेन्टिलेटरमा जाइन्छ तब जाइन्छ जस्तो थियो, तर मैले भने भगवान् दाहिने भएपछि र सही समयमा चाहिने सही इलाज चाहिने, जस्तो एन्टिभाइरल थेरापी हामीले सुरु गर्न पायौँ, प्लाज्मा थेरापी सुरु गर्न पायौँ र सबैको प्रयासले जे होस् मरिएन भनौँ न, बाँच्यो।
होइन, उपचारको पद्धति कस्तो थियो तपाईँलाई बचाउनको लागि? डाक्टरहरूले कसरी त्यहाँ चाहिँ प्रयोगहरू गर्नुभयो, नयाँ प्रयोगहरू पनि भयो?
यस्तो थियो, के थियो भन्दाखेरि आजभन्दा सायद 3 महिना 4 महिना अगाडि म सङ्क्रमण भएको भए सायद नबाँच्न पनि सक्थेँ, होइन? लक्कीले यो 3-4 महिनामा हामीले कोरोनाको बारेमा धेरै कुराहरू बुझ्ने मौका पायौँ है, र ट्रिटमेन्टको पार्टमा पनि धेरै कुरा हामीले बुझिसकेको थियौँ। यद्यपि व्यवस्था चाहिने सरकारको सबै अस्पतालमा समान रूपले भइसकेको थिएन, भर्खर भर्खर हुँदैछ है। र जहाँसम्म मेरो पालामा चाहिने पहिलोचोटि मलाई एन्टिभाइरल त्यो रेमडेसिभिर भन्ने दबाई चलाइयो पहिलोचोटि नेपालमा, र प्लाज्मा थेरापी पनि पहिलोचोटि नेपालमा मलाई चलाइयो। सायद यो सबैले गर्दा शरीरमा चाहिने रोगसँग लड्ने क्षमताको वृद्धि भयो एकातिर भने, अर्को मैले भनौँ न, म जहिले पनि भन्छु भगवान्प्रतिको असीम आस्था र आफ्नो आत्मशक्ति भनौँ न, होइन?
त्यसमा तपाईँसँग आत्मबल चाहिँ एकदम बलियो थियो, दह्रो थियो, आत्मविश्वास तपाईँलाई जाग्यो।
हो, मलाई हो हर एङ्गलबाट मैले सोचेँ भने हो आत्मबल थियो र मैले आफ्नो आत्मबललाई कुनै पनि एङ्गलमा कमजोर हुन दिइनँ।
ज्ञानेन्द्रमान सिंह कार्कीमा चाहिँ त्यो सबै किसिमको आत्मबल थियो।
मैले भने अहिले किन मर्नु पर्ने,
सङ्क्रमण भइसकेपछि तपाईँ त कमजोर हुनुभयो होला नि त, म के हुन्छु,
डेफिनेटली कमजोर थियो आफूलाई, त्यो त हुन्थ्यो।
म बाँच्दिनँ कि, डर थियो होला नि तपाईँलाई।
डर भन्नाले पनि नि कस्तो हुँदो रहेछ ऋषि सर, डर भन्दा पनि मैले आँखा चिम्लेँ भने सायद जाइन्छ होला, जाइने चान्स बढी छ, जाने चान्स। मैले भने अब मैले केही गर्न बाँकी छ कि जस्तो यसो रेट्रोस्पेक्टिभली सोच्दाखेरि खासै संस्थापट्टि डर थिएन, किन भन्दाखेरि मैले संस्थालाई चलाउन सक्ने सक्सेसरहरू बनाइसकेको थिएँ। अरूतिर सबै कुरा हेर्दाखेरि मलाई केही पनि मलाई लाग्यो ठिकै छ, म हुँदा पनि राम्रो, नभए पनि संसार चल्छ, किनभने भोलिको सूर्य त म हुनु र नहुनुमा त परिवर्तन हुँदैन होला।
मैले भने मेरो संस्थालाई केही आँच आउँदैन, सबै बाँच्छन्, 2-4 दिन गाह्रो होला। मलाई एउटै मात्रै कुरा के थियो भन्दाखेरि, बार बार म दोहोऱ्याउँछु, मैले यत्रो वर्ष मेहनत गरेर डाक्टर भएर 30 वर्षको जुन अनुभव बटुलेँ, त्यो कुरा चाहिँ आउँदो जेनेरेसनलाई अझै धेरै कुरा मैले दिनु बाँकी छ होइन। भर्खरै मेडिकल कलेज खोलेको हाम्रो पहिलो ब्याच डाक्टर भएर निस्केको छ, उनीहरूले कस्तो भोलि बजारमा पर्फर्मेन्स दिन्छ त्यो हेर्नु मलाई मन थियो। र अर्को मन थियो मैले जानेको कुरा अझै डाक्टरहरूलाई चाहिँ मैले सेयर गर्न बाँकी थियो इमान्दारीसँग। हो, यो दुईवटा कुराले चाहिँ मलाई चाहिँ नि मनमा लाग्थ्यो कि नो, म चाहिँ नि मर्नु हुँदैन है, बाँच्नुपर्छ, लड्नुपर्छ यो कोरोनासँग भन्ने चाहिँ नि हो
बाँच्नुपर्छ। ज्ञानेन्द्रमान सिंह कार्की एकपटक फेरि पनि बाँचेर आउनुपर्छ यो धरतीमा भन्ने तपाईँको सोच थियो।
मेरो सोच थियो। र सायद
तपाईँ बाँचेर आउनुभयो। तपाईँले जुन किसिमको त्यहाँ उपचार गर्ने डाक्टरहरूको छ नि सहयोग र समर्थन पनि पाउनुभयो।
एकदमै एकदमै
तपाईँ कति दिन बस्नुभयो हस्पिटल?
म 10 दिन बसेँ, 10 दिन बसेँ, 10 दिन बसेँ।
10 दिन हस्पिटल बस्नुभयो। के के खानुभयो तपाईँले त्यतिखेर?
खाना त नर्मल खाना, किन भन्दाखेरि कोरोनाले छातीलाई धेरै असर गर्छ, सास फेर्न गाह्रो हुन्छ होइन। कोरोनाले पेट आन्द्रालाई असर गर्दैन, त्यसले गर्दाखेरि खानामा खासै चाहिँ नि रेस्ट्रिक्सन थिएन। हो, अलिकति चाहिँ नि सुगर चाहिने त्यो अलिकति डायबिटिस पनि देखिएको हुनाले डेफिनेटली अलिकति खाना बार्नु त आफ्नो छँदै थियो। अदरवाइज मैले त्यो बसुन जेलमा 4-5 दिन जब साह्रो कन्डिसनमा थियो चाहिँ खासै धेरै खाना खाइएन, रेस्ट चाहिँ नर्मल खाना। र आज पनि म नर्मल खानै खान्छु। र कोरोनामा खासै अलिकति हामी भन्छौँ लिक्विड डाइट अलिकति बढी होस्, झोलकुराहरू खाने होइन,
जुस खाने, सुप खाने,
नो जे हामी घरमा खान्छौँ, किन दाल पनि सुपै हो होइन त। अनि तपाईँको चाहिने ग्रिन टी भयो, अदुवा पानी भयो, अथवा हाम्रा चाहिने
सामान्य प्रधानमन्त्रीले बेसार पानी पिउनुपर्छ भन्नुभएको छ, तपाईँले खानुभयो बेसार पानी?
बेसारे पानी त खै मलाई चाहिँ दिएनन् बेसार पानी है, तर अदुवा पानी चाहिँ दिए है। बाँकी म खासै जुसहरू खान्न, पानी खाइयो। चिया चाहिँ म धेरै खान्छु, चिया भनेको मतलब ग्रिन टी दिनमा 8-10 कपै खाने भएको हुनाले मलाई खासै फरक परेन।
तपाईँलाई अरू रोग पनि छ र डाक्टर साहब?
बाँकी अरू रोग भन्नाले चाहिँ नि यस्तो थियो, डायबिटिज एकदम बोर्डर लाइनमा होइन, डायबिटिज बोर्डर लाइनमा थियो। मेन मलाई के थियो भन्दाखेरि यो सङ्क्रमण लाग्नुको पछाडि अलिकति यो मेरो स्किनमा अलिकति ऱ्यास निस्केको थियो, सोरियासिस भन्छ। यसको लागि चाहिँ नि यसलाई चाहिँ नि कम गराउने इम्युनोसप्रेसन भन्छ, त्यसले इम्युन सिस्टमलाई कम गर्छ। मैले यो दबाई लिइराखेको थिएँ 6 महिनादेखि होइन। अनि यो सङ्क्रमण हुनुभन्दा ठ्याक्क 2 हप्ता अगाडि मात्रै मैले ओहो यस्तो मारामारीमा यो दबाई लिनु उत्तम छैन भनेर मैले रोकेको थिएँ, तर अलिक ढिलो भइहालेछ। त्यसले गर्दाखेरि एकातिर सधैँ 24 घन्टा बिमारीको सम्पर्क, अर्कोतिर अलिकति इम्युनोसप्रेसन दबाई खाइरहेको, यो दुइटाको कम्बिनेसनले मलाई चाहिँ नि आयो। र दुर्भाग्यवश 98% 97% मान्छेलाई खासै असर गर्दैन, तर म दुर्भाग्यवश त्यो 3%मा परेँ जसलाई साह्रो गाह्रो थियो होइन, जो कुनै पनि बेला मर्न सक्थ्यो होइन।
तपाईँलाई लक्षण चाहिँ के के देखियो त कोरोनाको सङ्क्रमण भइसकेपछि?
मलाई हेर्नुहोस्, फ्राइडेसम्म म लास्ट फ्राइडे अपरेसन गरेर घर आउँदा I was absolutely normal. Saturday दिउँसोतिर हल्का रुगा लागे जस्तो भयो, त्यो पनि 1 घन्टा 2 घन्टा मात्रै।
रुगा लाग्यो तपाईँलाई?
त्यसपछि फिभर सुरु भयो। सन्डे रुगा पनि त्यस्तो लागेन भनौँ, हल्का मात्रै भयो, त्यसपछि बन्द भयो, फिभर मात्रै आयो।
रुगा लागिसकेपछि तपाईँलाई ज्वरो आउन थाल्यो,
स्याटरडे साँझमा फिभर आयो, सन्डे फिभर आयो। अनि मन्डे मैले बाबुलाई भने, बाबु यो बिना मौसमको फिभर आयो, यो कोरोना जी आउनुभयो जस्तो छ भने मैले। अनि तुरुन्तै हामीले मान्छे बोलायौँ, PCR test लियौँ, नेक्स्ट डे त पोजिटिभ आइहाल्यो। पोजिटिभ आएपछि म 3 दिनदेखि घरमै आइसोलेसनमा थिएँ होइन। अनि 3 दिनसम्म फेरि घरमै इलाज गरेर बसियो, खास केही नहोला भन्ने। अनि चौथो दिनमा गएर सिटी गर्दाखेरि छाती पुरै खराब भइसकेको रहेछ मेरो।
तपाईँको छाती खराब भइसकेको रहेछ,
मेन छातीमा हिर्काउँछ कोरोनाको भाइरस जुन हुन्छ, यसको सारा प्रोसेस चाहिँ नि लङ्समा हुन्छ।
त्यसको प्रभाव छातीमा बढी देखियो।
छातीमा बढी देखियो, पुरै निमोनिया भइसकेको थियो। अनि सास फेर्न गाह्रो भयो। त्यसपछि धरान गयो, पुरै भेरी ब्याड निमोनिया।
त्यसो तपाईँलाई पुरै निमोनिया भइसकेको थियो।
निमोनिया मात्रै होइन कि अनफोर्चुनेटली अननोटिस भनेको मतलब खासै यसलाई के भन्छ, ह्याप्पी हाइपोक्सिया भन्छ। ह्याप्पी हाइपोक्सिया भनेको कस्तो भन्दाखेरि अक्सिजनको मात्रा चाहिँ कम हुँदै जाने शरीरमा, तर बाहिर नदेखिने, त्यो एउटा यसको चाहिँ नि नराम्रो पक्ष हो। त्यसपछि म राति नै धरान गएँ। धरान पनि भर्खर भर्खर सुरु मात्रै भएको रहेछ यसको होइन, न टुप्पो न फेद केही थिएन। त्यसपछि नेक्स्ट डे म यसो प्लेन स्लेन मिलाएर काठमाडौँ आएँ। त्यसपछि सिधै चाहिँ नि मलाई टिचिङ लगियो। टिचिङमा लगेपछि त्यहाँ हाम्रो चाहिँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर सुभाष आचार्य प्रोफेसर साहब, उहाँको अन्डरमा चाहिँ नि एउटा बडो राम्रो टिम रहेछ डाक्टर साहबको, सिस्टरहरूको। उहाँहरूले खुब मेहनत गर्नुभयो र फलस्वरूप चाहिँ नि आज बाँचियो।
आज तपाईँ जसरी बाँचेर जनता जान्न चाहन्छन् कार्यक्रममा आइपुग्नु भएको छ होइन, कोरोनाको कुरा गर्दाखेरि यो ठुलो रोगै होइन, साधारण रोग हो, हामी डराउनु पर्दैन भनेर भन्छन् नि त। फेरि पनि डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की किन भन्नुहोस् त, के कारण?
यस्तो छ सर, यस्तो छ नि सर, कहिलेकाहीँ भन्छ नि विनाशकाले विपरीत बुद्धि, होइन? के हुन्छ भन्दाखेरि यदि कोरोनासँग मैले बार बार भनेको छु, डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने, पासो लगाएर झुन्डिहाल्नुपर्छ भन्ने डेफिनेटली होइन। तर कोरोनालाई अन्डर एस्टिमेट पनि गर्न पाइँदैन, किनभने यदि कोरोनालाई अन्डर एस्टिमेट गर्नुहुन्छ भने how you explain त्यो 9 लाख मान्छेको मृत्यु भइसक्यो संसारमा कोरोनाले गर्दा, ठिक? कति ज्ञानी गुणी राम्रा मान्छेले हामीलाई यो वर्ष मात्रै कोरोनाले गर्दा हामीले गुमायौँ, होइन? त्यसले गर्दा कोरोना असाधारण बिमारी हो, अन्जान बिमारी हो, हाम्रो लागि नयाँ बिमारी हो। मैले भने नि आजभन्दा 7 महिना 8 महिना अगाडि यो डिसेम्बरमा सुरु भएको होइन त चाइनामा 2019मा हिजो अस्ति। त्यति बेला हामी कति प्यानिकमा थियौँ, अन्यलमा थियौँ, के होला भोलि। तर यो 7-8 महिनामा त धेरै कुरा हामीले बुझिसक्यौँ नि कोरोनाको बारेमा, राइट? त्यसैले गर्दा चाहिँ सबैभन्दा ठुलो बलवान के हो? समय हो। सबैभन्दा ठुलो इलाज के हो? समय हो। आज हामीले 9 महिना अगाडिको कोरोना र आज हामीले कोरोनालाई धेरै हदसम्म चिन्यौँ, राइट? त्यसैले चाहिँ नि चिनेर पनि हामी के भन्छौँ भने यो नराम्रो बिमारी हो, यो राक्षस हो। तर प्रत्येक राक्षससँग विवेकले बुद्धिले लड्यो भने लड्न सक्ने रहेछ। तर फेरि पनि म यो कार्यक्रममा त के भन्छु, कसैले पनि कोरोनासँग मजाक नगर्ने। यदि कसैलाई लाग्छ कोरोना के होइन, यो
कतिपयले मजाक गरिरहेछन्, केही पनि होइन, रुवाखोकी लागे जस्तो हो कोरोना भनेको, हामीले चाहिँ यसलाई पचाउन सक्नुपर्छ, जनजीवन चाहिँ छ नि एकदम सरलीकरण गर्तिर जानुपर्छ, हामी घुलमिल हुनुपर्छ।
सर ऋषि सर, कसैले कोरोना मजाक गर्छ, कोरोना मजाक हो भन्ने सम्झिने मान्छेहरूलाई म एउटै के आग्रह गर्छु भने तपाईँको जीवनको 1 घन्टा मलाई दिनुहोस् र मेरो आइसियु, कोरोना आइसियुमा गएर तपाईँलाई 1 घन्टा बस्नुहोस्, अनि तपाईँले त्यति बेला मात्रै थाहा पाउनुहुन्छ कि कोरोना भन्ने चिज के हो भनेर हो। त्यसले गर्दाखेरि कोरोना कुनै पनि एङ्गलबाट सरल र सजिलो होइन। तर जुन प्रकारले अहिले चाहिँ नि यसको प्रचार प्रसार गरिएको छ, सामाजिक सञ्जालमा मान्छेलाई डर त्रासको वातावरण बनाइएको छ, यो गलत हो। र जहाँसम्म लकडाउनकै कुरा गरौँ न, ल लकडाउनकै विषयमा कुरा गरौँ, के लकडाउनले चाहिँ नि दिन्छ त त्यो कुरा जो हामीले खोजेका छौँ, होइन?
लकडाउनले साँच्चीकै कोरोना रोकथामको लागि उपलब्धि प्राप्त गरेन, तपाईँलाई के लाग्छ?
यस्तो छ सर, बडो
हामी कहाँ 3 महिना लकडाउन भयो,
हो सर, यस्तो छ, मैले भनौँ न, यो लकडाउनले कति कोरोनामा विजय पायो भन्दा पनि कति धराशय भयौँ आर्थिक रूपमा, सामाजिक रूपमा, एजुकेसनको रूपमा, होइन, हर क्षेत्रमा। त्यसै पनि हामी चाहिँ मागी खाने मान्छे हौँ, होइन? सायद देश हाम्रो संसारको एउटा धनी देशमा गनिन्थ्यो होला, तर यसलाई चाहिँ सुरुदेखि नै हामी मागी खाने भाँडो बनाएका छौँ। खासै चाहिँ नि हाम्रा ठुला बडा नेताहरूलाई फरक पर्दैन होला, किन हिजो पनि मागेको थिएन, आज पनि मागेर खान्छौँ। जति दरिद्र, जति भिखारी, जति गरिब देशमा भए त्यति चाहिँ नि माग्ने बाटो हुन्छ होला जस्तो मलाई लाग्छ है। तर यो लकडाउनको के हुन्छ हेर्नु सर, कोरोनालाई जित्नको लागि संसारमा अहिले भएका तिनवटा प्रयास हुन्। एउटा लकडाउन हो, होइन, एउटा कन्ट्याक्ट ट्रेसिङ हो, राइट, एउटा चाहिँ तपाईँको कम्प्लिट आइसोलेसन हो। यो तिनवटा कुरा हाम्रोमा तिनटै सुरु भए। संसारको सबैभन्दा धेरै सायद लकडाउन भएको देश नेपालै होला, सबैभन्दा पहिले सुरु पनि भए, तर कुनै पनि चाहिने पूर्ण रूपमा कम्प्लिट गरिएन, भएनन्। त्यसमा सरकारको मात्रै दोष छैन, किनभने हामी नेपालीको एउटा राम्रो बानी के छ भने साँडे प्रवृत्ति लिएर हिँड्ने छ नि हाम्रो, मै मात्रै जान्ने, मै बुझ्ने, होइन, म चाहिँ कोही पनि छैन, जे बोले पनि भयो सामाजिक सञ्जालमा, टिभीमा आएर जे भने पनि भयो।
म जस्तो कोही पनि छैन।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो साँडे प्रवृत्तिले गर्दा हामीलाई के हो भन्दाखेरि यो छ।
डाक्टर कार्की, त्यसो भए हामी कोरोना रोकथाम र नियन्त्रणमा चुकेकै हौँ त? हामीले पूर्व तयारी नगरेकै हो त?
सर, पूर्व तयारी त हाम्रो संसार आजसम्म नेपालका कुनै पनि डिजास्टरमा हामी पूर्व तयारी त छँदै छैनौँ। यस कोरोनाको हकमा चाहिँ म सरकारलाई गाली गर्ने पक्षमा छैन। किन छैन?
सरकारले जे गरेको छ राम्रो गरेको छ भन्ने ज्ञानेन्द्र मान सिंह कार्कीको तर्क हो।
होइन सर, राम्रो नो नो, यस्तो छ सर, सरकारले
तपाईँले सरकारलाई बचाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य मन्त्री भानुभक्त ढकालले जसरी पछिल्लो समय तपाईँलाई थाहा कोरोना रोकथामको लागि चालेको कदम सफल भयो भनेर भनिरहनु भएको छ नि त, त्यसमा तपाईँको विमति छैन नि, उहाँले जे भन्नुभयो ठिक भन्नुभएको छ।
होइन, हो, छैन छैन, विमति छैन, तर पर्याप्त छैन सर। के भन्दा एकछिनको लागि तपाईँ भन्नुहुन्छ नेपाललाई या भानुभक्त या मोतीरामलाई तपाईँ गाली गर्नुहोस्, तपाईँको आफ्नो पाटो होला, तर अमेरिका त तयारी थियो होला नि त धेरै हदसम्म, चाइना त तयारी थियो होला नि त। आज भारतको के हाल छ, ब्राजिलमा के छ, इटालीमा के छ, युकेमा के छ? सारा विकसित देश, धनी देश, विवेकशील भएका, पैसा भएका, सबै चाहिने स्रोत र साधन भएका देशको आज त्यो स्थिति छ। त्योभन्दा त 100 गुणा राम्रो त हाम्रै होला नि। 50,000को हाराहारी सङ्क्रमण छौँ, मृत्युदर जम्मा 0.5%मा छौँ हामीहरू, राइट? त्यसैले गर्दा जम्मा मृत्यु भएको छ, त्योभन्दा बढी त यो एक महिनामा बाढीले लग्यो होला, पहिरोले लग्यो होला।
345 जनाको मृत्यु भएको छ अहिलेसम्म।
त्यसले गर्दा यसबाट के सिक्नु पर्यो पाठ भन्दाखेरि लकडाउन मात्रै समस्याको समाधान होइन रहेछ।
लकडाउनको विकल्प खोज्नुपर्छ, निषेधाज्ञाको विकल्प खोज्नुपर्छ।
लकडाउनको विकल्प हामीले डेफिनेटली खोज्नुपर्छ,
अब नेपाललाई खुला राख्नुपर्छ, बन्द गर्ने होइन।
डेफिनेटली डेफिनेटली। र सर अहिले तपाईँको कार्यक्रममा मात्र पहिलोचोटि म टिभीमा एउटा कुरा के भनिदिन्छु भन्दाखेरि अहिलेको सबैभन्दा लेटेस्ट अहिलेको कन्सर्न के छ भन्दाखेरि 0 देखि 18 भनेको 1 वर्षदेखि 18 वर्षको बालबालिकाले सङ्क्रमण चाहिने एकदमै फैलाउँदैनन् भनेर आज भर्खर मैले अहिलेको लेटेस्ट एउटा चाहिने आर्टिकल हेरेँ। मैले हिजो भर्खर के भनेको थिएँ भन्दाखेरि बालबालिकाले ठुलो मान्छेलाई रोग सार्न सक्छ भन्यो भने आज मैले आफ्नो स्टेटमेन्ट चेन्ज गर्दैछु। 1 वर्षदेखि 18 वर्षको बालबालिकाले अरूलाई रोग पनि हतपति दिँदैन रहेछ र आफू आफू बिचमा पनि रोग दिँदैन रहेछ। अब नेपाल सरकारले आजको डेटमा इमिडिएट गर्नुपर्ने काम के छ भने कति पर्सेन्ट चाहिने बिमारी मध्ये यो 50,000मा 18 वर्षभन्दा मुनिका थिए यो निकालौँ र सङ्क्रमण कति भयो र मृत्यु कति भयो त 1 वर्षदेखि 18 वर्षको त्यो निकाल्यौँ भने अहिलेको लेटेस्ट अस्ट्रेलियाको र रसियाको यो दुईटाको रिजल्ट आयो, तपाईँ आफै छक्क पर्नुहुन्छ। 0.3% मात्रै रहेछ 18 वर्षको बालबालिका भन्दा मुनिको बालबालिकामा सङ्क्रमण 0.3 मात्रै। त्यसो भनेको मतलब आज अस्ट्रेलियामा पूर्ण रूपमा स्कुल खुले, रुसमा पनि स्कुल खुले पूर्ण रूपमा
तर भारतमा पनि त खुलिरहेछ, पढाइ त भइरहेछ अनलाइन मार्फत पनि त्यहाँ त।
छ होइन? नो, उनीहरूको सिधै स्कुल। आज उनीहरूले के भन्दैछ थाहा छ? 18 वर्षभन्दा मुनिका बच्चाहरूले मास्क नलाए पनि हुन्छ। किन भन्दाखेरि आज उनीहरूले स्टार्ट
त्यसो मास्क लगाउनु पनि घातक हुन्छ।
मास्क कस्तो मास्क लगाउने, कति बेला लगाउने, कति फ्रिक्वेन्टली मास्क चेन्ज गर्ने, होइन? बजारमा भएका कुनै एक लेयरका मास्क छन्, कुनै दुई लेयरका छन्, होइन? भनेको मतलब मापदण्ड विपरीत छन्। र एउटै मास्क मैले भनौँ न, काम छैन जनताको, पैसा छैन, अनि सधैँ त्यसलाई मास्क फेरेर ला भन्न पनि सकिँदैन। ऋषि सर, यो धेरै कुराहरू छ, तर मैले आज तपाईँलाई भन्न खोजेको यो नयाँ कुरा, किनभने यो 20 दिनमा मैले 30वटा इन्टरभ्यू दिइसकेँ। मैले जनतालाई नयाँ कुरा के भन्न खोजेको भन्दाखेरि अब तुरुन्तै मैले आज जुन भने नि यो डाटा निकालौँ र एक हप्तापछि पूर्ण रूपमा स्कुल खोलौँ। कि स्कुल खोलौँ, किनभने स्कुल खोल्ने, स्कुल कलेज खोल्ने सर 18-20 वर्ष भएको बच्चाले नि, अनि उनीहरूले अहिले ठुलो अनुसन्धान गर्दा के पायो भन्दाखेरि 4% भन्दा 20 वर्षभन्दा माथिको इन्फेक्सन रेट छैन, राइट?
त्यसो भए अब स्कुल खोलौँ, कलेज पनि नखोल्ने, पहिला सबै खोल्ने, स्कुल कलेजै खोल्ने।
एकातिर भने बच्चाको 0.3 भन्दा छैन। त्यसले गर्दाखेरि निर्धक्क भएर बच्चाहरूको स्कुल खोल्यौँ, प्रिकसन लियौँ, निर्धक्क भएर स्कुल खोल्यौँ। र स्कुल खोलेपछि प्रत्येक हप्ता, प्रत्येक 15 दिनमा, प्रत्येक महिना दिनमा हामीहरू त्यसको इभ्यालुएसन गरौँ, राइट? त्यसले गर्दाखेरि यदि सङ्क्रमण बढ्यो सपोज भने सोचौँला, नभए 500 जना 1000 जना विद्यार्थी भएको स्कुलमा 2 जनालाई सङ्क्रमण भयो भने किन स्कुल बन्द गर्ने? बन्द गर्नु पर्दैन। त्यसैले मेरो सरकारसँग
तर सरकारले त अनलाइन शिक्षा प्रणालीलाई अगाडि बढाइसक्यो।
सर यस्तो छ नि त, सरकारमा बस्नेलाई कसलाई चाहिँ ज्ञान छ? कसलाई ज्ञान छ ल? शिक्षा मन्त्रीलाई ज्ञान छ, स्वास्थ्य मन्त्रीलाई ज्ञान छ, प्रधानमन्त्रीले, उहाँ डाक्टर हो, उहाँहरू एकछिनको लागि डाक्टरले भए पनि हुँदैन, उहाँहरू भाइरसोलोजिस्ट हो, भाइरसको विशेषज्ञ हो, उहाँहरूले पनि जे कुरा अरूले सुन्नुहुन्छ त्यही नै बोल्नुहुन्छ। म पनि आज जे अरूले सोध्छन् कि मैले मेरोमा एक्सपेरिमेन्ट गर्छु म भाइरसको बारेमा, जे कुरा भाइरसको बारेमा आज विश्वको मानचित्रमा छ त्यो कुरा मैले पनि बोल्दैछु।
सरकारले रेडियो टिभीबाट अनलाइन मार्फत अब पठन पाठन सुरु गरिसक्यो।
सर यस्तो छ, हामीले पनि पढाइरहेका छौँ मेडिकल कलेजमा, तर मैले आज तपाईँलाई यो कार्यक्रम मार्फत के भन्दैछु भने सरकारलाई मेरो आग्रह के छ, म भोलि मन्त्रीज्यूलाई पनि यो कुरा भन्छु कि तपाईँले यो 50,000 55,000 जति सङ्क्रमण छ प्लिज स्ट्याटिस्टिक्स निकालिदिनुहोस् न, तपाईँकोमा त कम्प्युटरमा सबै छ। यो एज ग्रुपको कतिजना बिमारी छ, 18 वर्ष 20 वर्षभन्दा मुनिको कति छ एज ग्रुप, त्यो निकालिदिनुहोस् र त्यसमा मृत्युदर कति छ त्यो निकालिदिनुहोस्। यदि त्यसको पर्सेन्टेज चाहिँ अति नगण्य छ भने 0.1 0.2 आउँछ भने why to be worry? Immediately school खोलौँ, इमिडिएटली कलेज खोलौँ, इमिडिएटली खोलौँ। किनभने त्यो खोलेर 15 दिनपछि 20 दिनपछि एक महिनापछि फेरि गरौँ न।
तपाईँलाई थाहा छ नि कार्कीजी, हाम्रो देशमा सबै क्षेत्र अहिले बन्दाबन्दीमा छ। सबै क्षेत्र, कुनै क्लब खोलेको छैन, कुनै पार्टी प्यालेसहरू खुला भएको छैन, क्यासिनोहरू खुला भएको छैन, होटलहरू खुला भएको छैन र बारहरू डान्सहरू कुनै पनि खुला भएको छैन है। तपाईँले हेर्नु भएको छ राम्रोसँग, तपाईँ भनिरहनु भएको छ अब स्कुल कलेज पनि खुला गर्नुपर्छ,
स्कुल कलेज र डान्स बार अलिक फरक कुरा होला, हो कि होइन? स्कुल कलेज भनेको मतलब चाहिँ नि हाम्रो सर हाम्रो ब्याकबोन भनेको हाम्रो एडुकेसन हो।
सिनेमा हलहरू पनि त बन्द छ नि यतिखेर।
Like I am running a medical college, म मेडिकल कलेज छ, मेरो फर्स्ट इयरमा पढेको विद्यार्थी, मेरो फर्स्ट इयरमा भएको विद्यार्थीले एक महिना मात्रै कलेज पढेको छ, एक वर्ष सकिन आँटिसक्यो, बुझ्नु भएन? त्यसले गर्दा हामीले जे कुरा पनि गर्छौँ ऋषि सर, आजको डेटमा गर्ने भनेको साइन्टिफिक बेस्ड हुनुपर्छ होइन, एभिडेन्स बेस्ड भन्छ। विदाउट एभिडेन्स बेस्ड हावामा कुरा गर्न पाइँदैन। अहिलेको लेटेस्ट जुन स्ट्याटिस्टिक्स आएको छ त्यसले के भन्छ भन्दाखेरि you open your school and college and see, तपाईँको चाहिने इन्फेक्सनको पर्सेन्टेज चाहिने 0.1 0.2 आयो भने किन तपाईँ डराउनुहुन्छ, इमिडिएट एक्सनमा जानुहोस्। तर त्यति भन्दै गर्दा मैले भने न लकडाउनको बहानामा, किनभने हेर्नुहोस् यो फेरि हामी संस्था चलाउने मान्छे सरकारलाई अलिकति पनि गाली गऱ्यो भने भोलि मलाई दुःख दिन थालिहाल्छन्। त्यसले गर्दाखेरि अघि चाहिँ हाम्रो भरत जङ्गम सरले जस्तो मैले खुलेर बोल्न सक्दैन नि, किन भन्दाखेरि किनभने चाबी त उनीहरूसँग छ नि त एकछिनको लागि।
तपाईँलाई सरकारसँग पनि डर छ,
मैले भनेको मतलब
विराट मेडिकल कलेज बन्द हुँदैन, नडराउनुहोस् तपाईँ।
होइन सर, विराट मेडिकल दुःख त तपाईँले मैले भनेको अन्यथा नलिनु जनताले पनि। के छ भन्दाखेरि सर, हामीले लकडाउनको बहानामा लकडाउनलाई कन्टिन्यू गर्ने भन्ने पनि त एउटा आवाज छ नि, कसैले दसैँसँग लैजाउँ, कसैले तिहारसम्म लैजाउँ,
कर्फ्यू लगाउनु पर्छ, सेना परिचालन गर्नुपर्छ भनेर धेरैले भनेका छन् कोरोना रोकथाम र नियन्त्रणको लागि।
हो हो। अनि हाम्रै डाक्टरहरू पनि दुई चार, किन हाम्रै डाक्टर साहबहरूले पनि त भन्नुभएको छ नि, भया भया हुन्छ, लाज गर्न भ्याउनुहुन्न, कहाँबाट त्यो स्ट्याटिस्टिक्स उहाँहरूको आयो मलाई थाहा छैन। Lockdown has to be immediately terminated, यसलाई टर्मिनेट गर्नुपर्छ। लकडाउन is not यो विकल्प होइन।
त्यसो लकडाउन निषेधाज्ञा अब कहिले गर्नु हुँदैन तपाईँको भनाइ।
तर सर यस्तो छ, तर यदि लकडाउन हटाउने हो भने जनता इमान्दारी र अनुशासित हुनुपर्छ। तपाईँ हाम्रो बानी कस्तो छ नि त भन्दैनौ। अहिले जनतालाई चाहिँ लकडाउन हटाइदिन्छु भन्यो भने उसले आफ्नो संयम धर्म सबै बिर्सिन्छ।
सावधानी चाहियो नि त जनतामा पनि,
यस यस जनता अनुशासित जापान
सचेत हुनु पर्यो, सचेतना चाहियो छैन जनतामा। हेर्नुहोस् त अहिले काठमाडौँमा भिडभाड, मास्क नलगाइकन हिँड्छन्,
अलि यस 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 यस।
गफ गरिरहेछन् अरू बेला जस्तै।
र मेन कुरा अहिले हेर्नुहोस्, इन्टरनेटमा सबै कुरा छ, तिनवटा कुरा मात्रै छ। मैले यो तपाईँको समय छ भने म भनिदिन्छु, मिनिमम 1 मिटरको दूरी कायम गरौँ। 1 मिटरको दूरी सबैजना साँडेहरूलाई मेरो प्लिज यो चाहिँ नि मेरो अनुरोध छ सुनिदिनको लागि।
किनभने तपाईँ त सङ्क्रमण भएर निको भएर आएको व्यक्ति, तपाईँले सही सूचना दिनुपर्छ जनतालाई, पब्लिकलाई।
हो हो यस एक मिटरको दूरी किन यो कसैले मनगढन्ते होइन, यो हाम्रो प्रधानमन्त्रीले भनेको होइन। 1 मिटर, 1 मिटर भनेको चाहिँ नि यो मापदण्ड, किनभने मैले हाच्छिउँ गर्दाखेरि, हाच्छिउँ गरेँ या खोकेँ भने 1 मिटरको दूरीसम्म चाहिँ नि त्यो कीटाणु उडेर जान्छ। स्पिड कति हुन्छ थाहा छ त्यसको? 300 किलोमिटर पर आवरको स्पिडले मैले हाच्छिउँ गर्दाखेरि त्यति स्पिडमा भाइरस जान्छ। त्यसको लागि मिनिमम पनि 3 देखि 6 फिटको दूरी चाहिन्छ। यो दूरी कायम भएन भने इन्फेक्सन सर्छ। दोस्रो कुरा मास्क लगाउने, तेस्रो कुरा साबुन पानीले, सेनिटाइजेसन छ ठिक छ, छैन भने पनि साबुन पानीले हात धुनुहोस्। तर नि काठमाडौँमा कति धेरै पानी छ होइन, मेलम्चीको त समस्या यहाँ थाहै होला होइन। त्यसले गर्दाखेरि पानी छैन भने अल्कोहल बेस चाहिँ नि कुनै पनि सेनिटाइजरले हात पुछ, यति कुरा गरौँ भने हुन्छ।
सेनिटाइजरमा पनि तपाईँलाई थाहा छैन, बिगी बिगी छ नक्कलीको जताततै आइसक्यो।
अनि अहिले मैले
सेनिटाइजर प्रयोग गर्नुहुन्न भनेर जनमत बढिसकेका छ।
यस यस सर यस्तो छ, त्यसैले त भन्छु त, यदि मिसयुज नगर्ने होस्, यदि साबुन पानी छ भने that is the best, या छैन भने नि म तपाईँलाई भन्छु यो सेनिटाइज युज गर्नुभन्दा स्प्रिट लिनुहोस्, इथाइल अल्कोहल, अनि एउटा गज लिनुहोस्, गज हुन्छ नि, कटन, त्यसलाई चाहिँ नि स्पिडमा भिजाउनुहोस् र त्यो गज चाहिँ नि एउटा सिसाको भाँडामा राखेर बिर्को लगाएर खल्तीमा राख्नुहोस्, बेला बेलामा निकाल्नुहोस् हात, that is the best.
डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की, सेनिटाइजर पनि हामीले बन्द गर्नुपर्छ।
Otherwise राम्रो सेनिटाइजर पनि बजारमा छ, सबै नराम्रो छैनन्, तर कालोबजारी यस्तो बेलामा पनि कमाउने मान्छेहरू चाहिँ नि आउँदो।
धेरै छन् डाक्टर साहब, कमाउनको लागि जे पनि गर्छन्, नक्कली पनि उत्पादन गर्छन्।
सर यस्तो छ, तर यस्तो छ नि त ऋषि सर, तर यस्तो छ नि त सर, तपाईँ
सेनिटाइजरको कुरा गर्दाखेरि मलाई धेरैले भनेको छ, ऋषि धमलाजी तपाईँ यसमा बोल्नु पऱ्यो भनेर प्रत्येक दिन फोन आउँछ क्या। आज मैले बोले तपाईँसँग, सेनिटाइजरले गलत किसिमको सन्देश दिइरहेछ,
सर यस्तो छ, सर यस्तो छ, यो म चाहिँ हेर्नुहोस्, हामी धर्म मान्छौँ भने यो लोक र परलोक दुईवटा छ।
नक्कली छ, मिसावट छ,
आज त तपाईँ कमाउनु होला, तर आउँदो 1 करोड वर्ष नर्कमा जानुहुन्छ। यो कोरोनाको समय भनेको कमाउने समय होइन, कोरोनाको समय भनेको बाँच्ने समय हो।
तर धेरैको लागि कमाउनेको समय भएको छ।
हो सर, यस्तो छ नि त, त्यसमा त हो सर, सरकार कहाँ चुकेको छ त सर?
आर्थिक रूपमा कसरी कमाउने, लुट्ने, खाने। डाक्टर कार्की
सरकारले हेर्नुपर्ने त्यो उनीहरूको आफ्नो आन्तरिक द्वन्द्वमै आफ्ना चाहिने लेनदेनका हिसाब र चाहिने पार्टी कसलाई चाहिने मन्त्री बनाउने कसलाई नबनाउने, को सत्तामा आउने भन्ने नै यति ठुलो विषयवस्तु छ कि यो सबै ओझलमा छन्। अथवा तर त्यो नहुने हो भने त हामीले इमिडिएटली 2वटा 10वटा 20वटा 100वटा होला नि यस्ता बनाउने, तिनीहरूलाई लगेर पाता फर्काएर चाहिने कारवाही गरे हुँदैन र? तर कारवाही गर्नेको तपाईँ र मैले त कारवाही गर्न सक्दैनौँ। हामीलाई थाहा छ गलत क्रियाकलाप भइरहेको छ। आज भर्खर पेपरमा पढेको थिएँ 5-7वटा कुन कुन कम्पनी उनीहरूलाई चाहिँ ब्ल्याक लिस्टमा राखेको छ। ब्ल्याक लिस्टमा राख्ने हो कि लगेर कोर्रा लगाउने हो?
कोर्रा लगाउनुपर्छ, गलत काम गरिलाई कारबाही गर्नुपर्छ, एक्सन गर्नुपर्छ।
नियमले त अनि होइन, कोर्रा भनेको नै कारवाही भनेकै कोर्रा हो। हिजो जब माओवादी भर्खर भर्खर आएको थिए नि, भाटाले कुट्थे अरे क्या, मैले भने कहाँ गए ती माओवादीहरू अहिले? अहिले हो त्यही भाटा चाहिएको छ हामीलाई यो कोरोनाको बेलामा, जसले बदमासी गर्छ। अनि रियल भाटा थेरापी यति बेला हुनुपर्ने हो, तर दुर्भाग्यवश छैन त्यो। मलाई थाहा छैन कारण के हो। खैर राजनीतितिर नजाउँ, हामीले कोरोनाकै विषयवस्तुमा लिँदाखेरि सबैले एउटा बुझ्नुपर्ने कुरा के छ भने कोरोना भनेको नयाँ भाइरस हो। यसको बारेमा अहिले हामीलाई एकदम सुपरफिसियल मात्रै ज्ञान छ, पूर्ण रूपले हामीलाई ज्ञान छैन, अझै समय लिन्छ यसले। तर योसँग हामीले यसलाई भनौँ भने अघि यसलाई हराउन सक्दैनौँ, हामीहरू निर्मूल बनाउन सक्दैनौँ, त सक्दैनौँ सर।
कोरोनालाई हराउन हामीले सक्दैनौँ, निश्चित पार्न सक्दैनौँ, भगाउन सक्दैनौँ।
यसलाई योसँगै हिँड्न तपाईँले HIV पनि त भाइरस हो, त्यसलाई हटाउन सक्नु भएको छ? छैन। टिबीलाई हटाउन सक्नु भएको छ? छैन। तपाईँ लेप्रोसीलाई हटाउन सक्नु भएको छ? छैन। टाइफोइडलाई हटाउन सक्नु भएको छ? छैन। भनेको मतलब धेरै कुरा संसारमा छन् जोसँगै हामी हिँड्न सिक्नुपर्छ।
त्यसो कोरोनाबाट पनि हामीले हिँड्न सिक्नु पर्यो आज।
कोरोना डेफिनेटली 9 महिना 8 महिना अगाडि केही जान्दैन थियो भने आज अहिले भन्नु न, किन मैले यत्रो टिभीको माध्यममा तपाईँको जस्तो चाहिने यस्तो पपुलर कार्यक्रम मार्फत किन भन्दैछु कि इमिडिएटली सरकार स्कुल खोल। हिजो म त्यसको पक्षमा थिइनँ भन्दाखेरि आज मेरो आँखा के खुल्यो भन्दाखेरि यदि 1 वर्षदेखि 18-20 वर्ष उमेरका बच्चाको सङ्क्रमण 0.3 भन्दा पनि कम छ र उनीहरूले एकले अर्कालाई अलमोस्ट इन्फेक्सन सार्दैनन् भने अलिकति प्रिकसन लिएर स्कुल खोलेको भए त यो विद्यार्थीको 6 महिना 1 वर्ष त बिग्रिँदैन रहेछ नि त। तर मैले भनौँ न, यति बेलामा कुनै मन्त्रीलाई गाली गर्ने पक्षमा पनि छैन, ती बिचराहरू पनि त त्यही नै हुन् नि त, कुन चाहिँ कोरोनाको ज्ञान भएका छन् र तिनीहरू?
डाक्टर कार्की, एउटा प्रश्न तपाईँलाई म सोध्छु, स्वास्थ्य मन्त्रालयमा विज्ञहरू चाहियो अरे क्या, डाक्टरहरू चाहियो अरे, सचिव पनि।
होइन, त्यो त मलाई थाहा छैन सर, तर स्वास्थ्य मन्त्रालय चलाउनेको कमसेकम ल मन्त्री त राजनीति नियुक्ति हो भने विज्ञ त डाक्टर हुनु पर्यो होला नि त, सचिव त डाक्टर हुनु पर्यो होला नि त एकछिनको लागि, स्वास्थ्य विभागको निर्देशक त डाक्टरै हुनु पर्यो होला नि त एकछिनको लागि, मेरो विचारमा है, यो तपाईँ हामी आम नेपालीले बोल्ने भाषामा होइन। तर यहाँ त के हुन्छ भन्दाखेरि सबै राजनीति नियुक्ति गरेर मात्रै देश त चल्दैन होला नि त। मलाई एकछिनमा लगेर चाहिँ नि एभिएसनमा राखिदिनु भयो भने what the hell you can expect, मबाट के तपाईँ एक्सपेक्ट गर्न सक्नुहुन्छ?
अब तपाईँ त भेन्टिलेटरमा बस्नु परेन, बाँचेर आउनुभयो।
अलमोस्ट। तर अहिले एउटा नयाँ मसिन आएको छ कि त्यो मसिनले चाहिँ के गर्दो रहेछ भन्दाखेरि हाई प्रेसरमा अक्सिजनलाई मोइस्ट गरेर दिँदो रहेछ। लक्किली त्यो मसिन टिचिङमा भर्खर आएको रहेछ। यदि त्यो मसिन चाहिँ नभएको भए म भेन्टिलेटरमा जान्थेँ।
अब भेन्टिलेटरमा जानको लागि धेरै बिरामीहरूको समस्या पनि छ। अब हाम्रो देशमा आइसियु छैन, भेन्टिलेटर छैन भन्छन्, त्यो सही हो? तपाईँलाई के लाग्छ? कोरोनाको सङ्क्रमणको बिरामीहरू राख्ने ठाउँ छैन, अब उपचार गर्ने ठाउँ छैन?
होइन, यस्तो छ सर, के छ भन्दाखेरि नि मैले पहिले पनि भनेको थिएँ, हाम्रो बानी के छ भन्दाखेरि जब आगो लाग्ने सिजन आउँछ नि अनि हामी दमकल किन्नलाई माग फारम भर्छौँ अरे, बुझ्नु भएन?
जब चाहिने मध्य बर्खा हुन्छ अनि हामी तिरपालको टेन्डर हाल्छौँ छोप्नको लागि, त्यो त गलत हो नि। बार बार हामीले आघात गरेको थियौँ नि, स्वास्थ्य क्षेत्र चाहिँ नि 75 to 80% स्वास्थ्य क्षेत्र प्राइभेटले चलेको छ यो देशमा, प्राइभेटले धामेको छ, राइट, सबै सबै हदमा। अनि हामीले बार बार सरकारलाई भनेको थियौँ, तपाईँ प्राइभेट र सरकारी नछुट्याइदिनुहोस्, नेपाल सरकारको दुइटै संस्था, यिनीहरूलाई चाहिँ ब्यालेन्स गरेर लिएर जानुहोस्। आज के भयो, तपाईँको आज भेन्टिलेटर हेर्नुहुन्छ र आइसियु हेर्नुहुन्छ भने कोभिडभन्दा अगाडि 90% आइसियु प्राइभेटसँग मात्रै थियो, नेपाल सरकारको 10% मात्रै आइसियु थियो। त्यो 10% आइसियु पनि किनभने या त भन्नु पर्यो तपाईँले नेपाल दुईवटा देश हो, एउटा काठमाडौँ एउटा देश अनि बाँकीको एउटा देश भन्नु पर्यो, होइन समग्र नेपाल एउटै देश हो भन्दाखेरि काठमाडौँलाई हामी गन्दैनौँ। किन गन्दैनौँ भने नेपालका सबै डाक्टर यहीँ हुनुहुन्छ ठुला बडा, नेपालका सबै सरकारले स्रोत र साधन यहीँ मोबिलाइज गरेको छ तपाईँको, त्यसलाई त वीर हस्पिटल भन्नुहोस् त, टिचिङ भन्नुहोस् त, एकान्ती भन्नुहोस् त, पाटन भन्नुहोस्, होइन। त्यसले गर्दाखेरि त्यहाँ जम्मा 10% मात्रै भेन्टिलेटर र चाहिँ नि तपाईँको आइसियु छ, बाँकीको 90% कसले म्यानेज गरेको थियो भन्दाखेरि पेरिफेरीमा प्राइभेट सेटअपले म्यानेज गरिदिएको थियो, तर त्यो पर्याप्त थिएन। आज हामीलाई चाहिने जस्तो 2000 बेड आइसियु चाहिन्छ भने हामीसँग कति छ, 500 बेड छ एकछिनको लागि, राइट। र बेड मात्रै भएर हुँदैन, आइसियु चलाउनको लागि विज्ञ चाहिन्छ। त्यो विज्ञ खै त हामीसँग छ, कहाँ छ भन्दाखेरि या त मेडिकल कलेजहरूमा छ त्यो, या काठमाडौँको वीर हस्पिटलमा छ, टिचिङमा छ, बुझ्नु भएन?
त्यो विज्ञ डाक्टर हामी कहाँ छैन?
त्योभन्दा बाहेक कहीँ पनि छैनन्। यी अरू छन् नि खुलेका जति पनि यहाँका छन् यो सबै होइन निजी अस्पताल यहाँ चाहिँ सबै दाउमा बस्दा रहेछन् क्या त।
निजी अस्पतालहरू, सामुदायिक अस्पतालहरू,
कति बेला टिचिङबाट बिमारी अलिक कम हुन्छ, निको हुन्छ, अनि त्यसलाई लगेर आफ्नो अस्पतालमा राख्ने, बुझ्नु भएन? सुरुमा इलाज गर्दैनन्, अलिक निको भएपछि चाहिँ लान चाहँदा रहेछन्। अनि ती सबै अस्पतालमा काम गर्ने डाक्टर साहब को भन्दाखेरि टिचिङका, को भन्दाखेरि वीर हस्पिटलका, बुझ्नु भएन? डाक्टर चाहिँ त्यहाँबाट उनीहरूले हायर गर्छन्, डाक्टर साहबहरूको आफ्नो फ्री टाइममा उहाँहरूले गएर त्यहाँ सर्भिस दिनुहुन्छ। तर पेरिफेरीमा खै त, यदि पेरिफेरीमा आजको डेटमा मेडिकल कलेज नभएको भए पूर्ण रूपमा तपाईँ जिरो, तपाईँ केही पनि म्यानेज गर्न सक्नुहुन्न। जस्तो म दिन्छु तपाईँलाई एक नम्बर प्रदेशको एक
मेडिकल कलेजले राम्रोसँग काम गरेको छ डाक्टर कार्की?
होइन राम्रो काम गरेको छ छैन भन्दा पनि स्रोत र साधन त हामीसँग छ नि सर। एकछिनको लागि विराट मेडिकल कलेज, विराटनगरमा दुईवटा मेडिकल कलेज छ, एउटा नोबेल छ, एउटा विराट छ। हामी दुईजनासँग मात्रै 200 बेडको आइसियु छ, होइन? र झन्डै झन्डै 125-30वटा भेन्टिलेटर त हामी दुईजनासँग मात्रै छ। भनेको मतलब नेपालको प्रत्येक 4वटा भेन्टिलेटरमा त हामी दुईजनासँग मात्रै छ, चाहिँ नि 25% त हामीसँग मात्रै छ। अब त्यसलाई तपाईँ राम्रो भन्नुहोस् कि नराम्रो भन्नुहोस्। र ऋषि सर अर्को कुरा तपाईँलाई अनुरोध, आउनुहोस् अब नेपालको सबै मेडिकल कलेजको दौरा गर्नुहोस्, दौरा गर्नुहोस् ल। यो कोरोनाको अलिक भएपछि तपाईँलाई हामी चाहिँ एकदम ससम्मान चाहिँ नि आर्थिक चाहिँ नि उपलब्ध गराएर तपाईँलाई या तपाईँको टिमलाई गराउँछौँ। तपाईँले हेर्नुभएको मेडिकल कलेज 20 वर्ष अगाडिको, 10 वर्ष अगाडिको, 2 वर्ष अगाडि आजको डेटमा नि यस्तो छ, आकाश पातालको फरक छ। अब हामीले पनि हाम्रा गल्तीलाई बुझ्यौँ, हाम्रो जिम्मेवारी बुझ्यौँ, होइन? अनि हामीले सरकारलाई आज के भन्दैछौँ भन्दाखेरि अब त्यो सौताको व्यवहार गर्न छोडिदिनुहोस्, आफ्नालाई पोस्ने हामीलाई चाहिँ नि पाखा लगाउने त्यस्तो गलतफहमी नगर्नुहोस्। हिजो भूकम्पमा कसले गरेको थियो? प्राइभेटले गरेको थियो, होइन? खैर यो प्राइभेट र सरकारीको पनि कुरा नगर्नु,
होइन, तर पनि डाक्टर कार्की धेरैले के भन्छन् भन्दाखेरि अहिलेको अवस्था निजी अस्पतालहरूले सरकारलाई सहयोग गरेन, निजी मेडिकल कलेजहरूले सरकारलाई सहयोग गरेन, मनोमानी गर्यो, आफै कमाउन लाग्यो, धेरैको भनाइ छ नि त।
कस्तो सहयोग गरेन भनेको मतलब होइन, कस्तो यस्तो छ होइन होइन, ती बिचरा केसीजीको कुरै नगरौँ आजको डेटमा, होइन?
तपाईँलाई थाहा छ नेपाल सरकारको तर्क तपाईँले बुझ्नु भएको छैन? गोविन्द केसीले बारम्बार आन्दोलन गरेको तपाईँले बुझ्नु भएन?
उनी कहाँ छन्, के गर्दैछन्, उनी जे छन् बधाई छ, गरून्। मेरो यहाँ के छ कन्सर्न भन्दाखेरि सरकारले उल्टो उल्टो कुरा भन्यो भने हामी मान्दैनौँ सरकारको। सरकारले के भन्यो, सबैजनाले 20% अनिवार्य दिनैपर्छ, अस्पतालमा कोभिडको बिमारी राख्नै पर्छ भन्यो। अनि हामीले भन्यो महाराज अब अलिअलि बुद्धि तपाईँको पनि पलाउनु पर्यो। एउटा संरचना जस्तो एउटा बिल्डिङ छ, 2 तला 3 तला 4 तलाको बिल्डिङमा तपाईँले कोरोना र नकोरोनाको बिमारी मिस भयो भने त सबै कन्टामिनेसन भइहाल्छ नि। त्यसले गर्दाखेरि एउटै संस्थामा हुँदैन भनेपछि कमसेकम नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले निकाल्यो, यदि तपाईँ कोरोनाको इलाज गर्न चाहनुहुन्छ भने तपाईँको छुट्टै भवन हुनुपर्छ भनेर त निकाल्न त निकालिदियो नि त। सुरुमा त
तर 20% उपचार गर्न तपाईँहरू सक्नुहुन्न।
20% सर अहिले सुन्नु न, त्यसपछि हामीले आजभन्दा 15-20 दिन अगाडि सरकारसँग हाम्रो दह्रो रूपमा वार्ता भयो।
सरकारले भनेको कुरो तपाईँले नमान्ने?
हामीले भन्छौँ किन जनताको अगाडि हामीलाई नराम्रो बनाउँछौ, होइन? विवेक त तिम्रो छैन, बुद्धि तिम्रो छैन, सरकारमा बस्छौ तिम्रो अलिक पनि विवेकहीन भएर कुरा गर्न मिल्छ? एउटै संस्थामा राख्न। हामीले मेडिकल कलेजवालालाई भन न, हामीसँग पो दुईवटा भवन छ त, हामीसँग तिनवटा भवन छ, हामीसँग टाइअप गर भनेपछि नेपाल सरकारले हामीसँग टाइअप गर्यो। आज विराट मेडिकल कलेजसँग 100 बेडको भेन्टिलेटर सहित कोभिडको अस्पताल छ, वीरगन्जमा 170 बेडको छ, सबैले हामी 200 बेडको छ हरिसरकोमा, सबैले हामीले खोल्यौँ।
चितवनमा पनि छ, 200 बेडको छ भनेर मलाई हरिसीले भन्नुभएको थियो फोन गरेर।
अनि हामीले के भन्यौँ भन्दाखेरि हामीलाई थर्काउनु नथर्काउनुहोस्, हामी त्यसै थर्किसकेका छौँ। अब कसैले तर्साएर हामी तर्सिनेवाला छैनौँ, किनभने डर पनि त्यति बेलासम्म हुन्छ अरे कि
तर सरकारले अनुशासनको डन्डा तपाईँहरूमाथि चलाउने हो कि फेरि?
यस्तो सर के चलाउने हो, के चलाउने हो? सरकारले त बुझ्यो नि त आफै, हामीसँग प्रेमले सद्भावले हामीसँग कुरा गर्ने हो भने र हामीले भनेको कुरा दुईवटा सिम्पल छ नि, मैले केही कुरा तपाईँलाई बुझाएँ कि तपाईँ कन्भिन्स हुनु पर्यो या म कन्भिन्स हुनु पर्यो, हामी दुईजनामा झगडा गर्नु, खुकुरी लिएर काटाकाटी गर्नु पर्दैन होला नि त। अनि सरकारसँग हामीले कुरा सरकारलाई बुझायौँ, सरकारले बुझ्यो। आज सौहार्दपूर्ण वातावरणमा चाहिने डाइरेक्ट सरकारसँग हाम्रो डिल छ, एउटा मिनिमम उनीहरूले चाहिने एउटा हामीलाई चाहिने रिइम्बर्स गर्छ, बाँकी हाम्रो मेडिकल कलेजको जति पनि छ पूर्ण रूपमा फ्री छ सर।
डाक्टर कार्की, जाँदा जाँदा एउटा निष्कर्ष पुगौँ। निजी मेडिकल कलेजको भूमिका छ, जिम्मेवारी पनि छ, तर आजको दिनमा हाम्रो देशको मेडिकल क्षेत्रको विकास र विस्तारको, स्वास्थ्य क्षेत्रको क्रान्तिको कुरा गर्दाखेरि तपाईँहरू पनि चुक्नु भएको छ है। जसरी तपाईँहरूले एउटा छाती ठुलो बनाएर फराकिलो बनाएर काम गर्नुपर्छ, त्यसमा तपाईँले गर्नु भएन, सरकारसँग सहकार्य गर्नु भएन।
होइन, त्यो चाहिँ पहिले थियो, 100% सरकारलाई सोध्नु न, अहिले फोन गरेर राति भनेर सोध्नु त मन्त्रीलाई अहिले एकदम he is so happy, he is so happy.
अब छ स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग तपाईँहरू कुरा मिल्यो?
उहाँले भन्नु हो डाक्टर साहब तपाईँहरूसँग हामीले बुझाउन नसकेको रहेछौँ, अहिले तपाईँहरूको सहकार्यले हामीलाई धेरै ठुलो सहयोग भएको छ र हामी यही देशको जनता हौँ सर, त्यसले गर्दाखेरि यो देश रहेन हामी रहन्छौँ। त्यसले गर्दाखेरि हामीहरू पूर्ण रूपमा चाहन्छौँ कि कोरोनालाई चाहिँ हामीले राम्ररी चिन्न सकौँ, मिनिममभन्दा चाहिँ नि यसको मृत्युदर हामीले घटाउन सकौँ, जनतामा जुन डर भएछ मृत्युको त्यसलाई कम गर्न सकौँ, होइन? र जुन हाम्रो चाहिँ नि लकडाउन छ यसलाई कम गरौँ, होइन सर? तपाईँले अहिले प्रत्येक दिन खै कुन कुन टिभीबाट देखाउँछ, सडकमा पानी परेको छ, मान्छेहरूले दाल भात खाइरहेको छन्, होइन
मैले रिपोर्टिङ गरेको छु डाक्टर कार्की, जनताले खाना पाएको छैनन्, सडकमा छन्,
सर? सर किन सडकमा यत्रो स्कुल छ, घर छ, होटल छ, कमसेकम ओत लगाएर खाना दिउँ न त, होइन?
पीडा छ,
त्यही भनेर मैले भनेको यसमा सरकारले यो हेर्नु पर्यो।
भोकमरीको पीडा छ।
सरकारले अब कसलाई मन्त्री बनाउने, को को के हुने छोडिदिउँ 2-4 दिन, यो बाँकी 10-15 दिन, 1 महिना 6 महिना लडौँ यसको लागि। कोरोनाले पहिले चाहिँ ठिक पारौँ त्यसलाई, हामीले त्यसको आफ्नो हैसियतमा राखौँ, त्यसलाई साइजमा राखौँ, त्यति समयमा भ्याक्सिन पनि आउँछ हो।
अब तपाईँ छ नि कोरोनाको निको भएर उपचार गरेर जसरी यहाँ आइपुग्नु भएको छ, अब तपाईँको योजना के छ, भावी योजना स्वास्थ्य क्षेत्रको विकास र विस्तारको लागि?
सर यस्तो छ, मैले त भनौँ न, म त सेकेन्ड इनिङमा एउटा लाइफ पुनर्गएको हुनाले मैले म्याक्सिमम् हो,
नयाँ जीवन प्राप्त गर्नुभयो तपाईँले जीवनमा, अब यसलाई कसरी सदुपयोग गर्नुहुन्छ?
मैले त्यो बिमारी भएर म घर आउनु बित्तिकै पहिलो हामीले कोभिडको हस्पिटल बनायौँ। म सरकारसँग टाइअप पनि गरेको थियौँ हामीले। मैले छोरालाई भने बाबु ल कोभिडको अस्पताल बनायौँ, 100 बेडको हस्पिटल हामीले सुरु गऱ्यौँ, राइट, आजको डेटमा नम्बर 1। त्यसपछि जो सबै ठाउँमा त्यो सुरु भयो लहर। र दोस्रो मेरो सबैभन्दा इच्छा के छ भने यो कोरोनाको बेलामा म्याक्सिममभन्दा म्याक्सिमम जनतालाई बुझाउने भ्रम, तपाईँ मृत्युको डरले चाहिने राक्षसी प्रवृत्ति नदेखाउनुहोस् एकछिनको लागि। स्वास्थ्यकर्मीलाई दुःख दिने, सुरक्षाकर्मीलाई दुःख दिने, सञ्चारकर्मीलाई दुःख दिने, चिची दूर दूर गर्ने, नम्बर 1 त्यो स्टप गर्नुहोस्। नम्बर 2 सरकारलाई मेरो सुझाव लकडाउन। फेरि यस्तो छ, हाम्रो काम के छ भने सरकारलाई जहिले पनि यसो गर भन्छौँ तर के चाहिँ हुनुपर्ने भन्दैनौँ, फेरि त्यो हाम्रो एउटा छ। अनि जहिले पनि सरकारले यो गरेन भनेर गाली गर्छौँ, होइन? सरकारलाई गाली गर्ने भन्दा पनि सरकारले पनि थाहा छैन उहाँहरूको विज्ञ को हो, होइन? हामीलाई पनि बोलाउनुहोस्, तपाईँ हामी पनि बसौँ, यो विषयमा फेरि पुनः छलफल गरौँ, सबै काम गरौँ, बचाऊँ, यति छ, घटाउँ।
अब सबै मिलेर काम गरौँ, सहकार्य गरौँ, कोरोनाको महामारीबाट देशलाई बचाउँ र मृत्युदर घटाउँ। Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धेरै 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 धन्यवाद।
नमस्कार।